ल त हामीले अगाडिको क्लासमा यो कम्पाउन्ड इन्ट्रेस्टसँग रिलेटेड कुराहरू पढेर सक्यौँ। अब यही कम्पाउन्ड इन्ट्रेस्टसँग रिलेटेड टपिक छ हाम्रो पपुलेसन ग्रोथ र डिप्रिसिएसन भन्ने, यो दुईवटा टपिक चाहिँ हामी अब पढ्न गइराखेका छौँ है। आजको क्लासमा चाहिँ हामी पपुलेसन ग्रोथसँग रिलेटेड क्वेसन्सहरू प्र्याक्टिस गर्छौँ। अब तिमीहरूलाई सजिलो लाग्ला होइन, अब के कम्पाउन्ड इन्ट्रेस्ट त पढियो, पपुलेसन ग्रोथ र डिप्रिसिएसन त के चाहिँ छ र भने जस्तो लाग्छ होला, तर यो पनि गाह्रो छ। हेर, क्वेसन गर्दै गइसकेपछि तिमीहरूले थाहा पाउँछौ, अलिअलि यसमा पनि गहिराईमा बुझ्नुपर्छ भन्ने कुरो तिमीहरूले थाहा पाउँछौ। ल अब हेर, सुरुमा म केही फर्मुला लेखाइहाल्छु, यसमा धेरै फर्मुला छैन, थोरै छ, दुईवटा फर्मुला छ जम्मा। त हेर, कुनै पनि ठाउँको मानिलिउँ इनिसियल पपुलेसन छ पीनट। इनिसियल भनेको बुझ्छौ? इनिसियल भनेको सुरुको पपुलेसन, मानिलिउँ पीनट छ। अब हेर, पपुलेसन के हुन्छ भने जेनरली बढ्छ के, पपुलेसन घट्ने भनेको अब मानिलिउँ ठुलो महायुद्ध भयो, वर्ल्ड वारै भयो, अथवा कोरोना जस्तो एकदमै खतरनाक रोगै आयो भने मात्रै पपुलेसन घट्ने हो, नत्र नर्मल रूपमा हेर्ने हो भने पपुलेसन बढ्छ नै। त्यही भएर हामी यहाँ डाइरेक्ट ग्रोथ रेट भनेर राख्छौँ। कहिलेकाहीँ डेथ रेट पनि दिएको हुन्छ, त्यो अनुसार हामीले फर्मुलालाई यताउति मिलाउँछौँ। त ग्रोथ रेट भनेको ल मानिलिउँ आर पर्सेन्टेज पर इयर छ, टाइमलाई मैले टी वर्ष भनेर माने, फाइनल पपुलेसनलाई हामी पिटी भनेर भन्छौँ। सो एउटा फर्मुला छ, पपुलेसन आफ्टर टी इयर्स, मतलब final population, population after T years, PT is equal to initial population 1 plus rate by 100 को पावर टाइम टी हुन्छ। 1 के अरे initial population 1 plus rate by 100 को पावर टी, ठ्याक्कै कम्पाउन्ड एमाउन्टको जस्तो फर्मुला, ठिक छ। यो पिटी भनेको चाहिँ ठ्याक्कै के जस्तो भयो, कम्पाउन्ड एमाउन्ट जस्तो भयो हैन। अब हेर, यहाँ बिचमा मैले प्लस राखेको छु, यदि पपुलेसन बढेको छ भने 1 प्लस हुन्छ, पपुलेसन घटेको छ भने 1 माइनस आर बाई 100 हुन्छ, ठिक छ। प्लस छ भने बढेको, माइनस छ भने घटेको, त्यो सिम्पल कुरा भइहाल्यो। अब हेर है, कहिलेकाहीँ तिमीलाई के सोधिन्छ भने इन्क्रिज्ड पपुलेसन, कति पपुलेसन बढ्यो भनेर सोध्छ, कति पपुलेसन बढ्यो। इन्क्रिज पपुलेसन भनेको चाहिँ final population minus initial population. मानिलिउँ सुरुको पपुलेसन थियो 5000, अनि बढेर पुग्यो 6000, त कति बढ्यो? 6000 minus 5000, final population minus initial population. यो भनेको चाहिँ इन्क्रिज पपुलेसन भनेको चाहिँ कम्पाउन्ड इन्ट्रेस्ट जस्तो हो। के जस्तो हो? इन्क्रिज पपुलेसन भनेको चाहिँ कम्पाउन्ड इन्ट्रेस्ट जस्तो हो। कम्पाउन्ड एमाउन्टमा प्रिन्सिपल घटाउने, मतलब फाइनल पपुलेसनमा इनिसियल पपुलेसन घटाइदिने हैन, त्यो भनेको चाहिँ इन्क्रिज पपुलेसन, बढेको जनसङ्ख्या, ठिक छ। ल अब कहिलेकाहीँ के हुन्छ भने हेर, यो पपुलेसनमा अलिकति गडबडी हुन्छ। अब काठमाडौँको कुरा गरिराखेका छौ, हेर तिमीहरूले मानिलिऊ काठमाडौँको कुरा गरिराखेका छौ। काठमाडौँमा इनिसियल पपुलेसन छ, इनिसियल भनेको यहाँ केही सर्टेन पपुलेसन छ। अब यो काठमाडौँमा मान्छेहरू आउँछन्, अरूतिरबाट के गर्छन्, आउँछन् नि त, किनकि यहाँ धेरै सेवा सुविधाहरू छन्, हस्पिटलहरू छन्, कलेजहरू छन्, राम्रा राम्रा कम्पिटेटिभ इन्भाइरोमेन्ट छ, धेरै सेवा सुविधा छ, रोडहरू छन् सबै, बसको टिकट पनि सस्तो छ, त्यही भएर धेरै मान्छेहरू आउँछन्। त आएको मान्छेहरूलाई हामी के भन्छौँ,
त्यहाँ बसको टिकट पनि छुट्टो मतलब सस्तो छ चाहिँ।
अनि 15 रुपियाँमा जहाँ पनि पुगिन्छ आइडेन्टिटी कार्ड भएपछि।
आइडेन्टिटी कार्ड भनेको के हो?
आइडेन्टिटी कार्ड भनेको मेरो नाम मेलिना राजवंशी हो भन्ने प्रमाणित गर्ने एउटा डकुमेन्ट हो आइडेन्टिटी कार्ड भनेको, बुझ्यौ?
बुझेँ, तर गफ दिनुहुन्छ 15 रुपियाँमा जहाँ पनि जानु पाइन्छ चाहिँ।
कस्तो गफ दिनुहुन्छ? तिमी काठमाडौँ आएकै छैन त्यसो भए?
आएको छु नि, अनि त्यसले धेरै पैसा लगेको ट्याक्सीवालाले त।
ट्याक्सीवालाले त लिन्छ नि गाडीमा भनेको नि, लोकल गाडीमा।
ए।
15 रुपियाँमा।
अनि 15 रुपियाँमा पुऱ्याइदिन्छ। म्याक्सिमम लियो भने आइडेन्टिटी कार्ड छ भने 20 रुपियाँ लिन्छ। 10 रुपियाँ, 15 रुपियाँ, 20 रुपियाँ, 10 रुपियाँ पनि पुग्छ। ल त्यही भएर काठमाडौँ धेरै मान्छे आउँछन्। त अब यो आउने मान्छेलाई के भनिन्छ? आउने मान्छेलाई भनिन्छ इन माइग्रेन्ट्स।
इन
आउने मान्छेलाई भनिन्छ इन माइग्रेन्ट्स। यसलाई एम इन भनेर मानिलियो, डिनोट गरियो। अब काठमाडौँबाट जाने पनि हुन्छन्, किनकि सबैको घर पर्मानेन्टली काठमाडौँमा हुँदैन। दसैँको बेलामा हेर्ने हो भने काठमाडौँ पुरै खाली हुन्छ, अरू बेला पुरै जाम, दसैँको बेला पुरै खाली हुन्छ। मान्छेहरू बाहिर बाहिरबाट आएका हुन्छन्, त्यही भएर सबै घर पनि जान्छन्। सो यसलाई भनिन्छ आउट माइग्रेन्ट। कुनै ठाउँबाट बाहिर जाने मान्छेलाई भनिन्छ आउट माइग्रेन्ट। यसलाई चाहिँ यम आउट भनेर मानिलियो, रिप्रेजेन्ट गरियो। अब काठमाडौँमा भएका मान्छे चाहिँ के अजम्बरी त होइनन्, अमर त होइनन्, मर्छन् पनि, त यहाँ डेथ पनि हुन्छ। सो अब काठमाडौँको मानिलियो फाइनल पपुलेसन निकाल्ने हो भने के हुन्छ भने, फाइनल पपुलेसन भनेको अब इनिसियल पपुलेसन छ, initial population 1 plus rate by 100को power T त भइ नै हाल्यो। अब यसमा के जोड्नु पर्यो? इन माइग्रेन्ट जोड्नु पर्यो, आएको मान्छे जोड्नु पर्यो, गएको मान्छे घटाउनु पर्यो, मरेको मान्छे पनि घटाउनु पर्यो। कहिलेकाहीँ यस्तो केस दिइराख्न सक्छ है, इन माइग्रेसन भएको यति, आउट माइग्रेसन भएको यति, डेथ भएको यति भनेर दिन सक्छ। यो चाहिँ सिम्पल त्यसरी नै दियो भने चाहिँ यो गर्ने, तर त्यसरी जेनरली दिँदैन, अलिक घुमाएर दिन्छ, त्यो हामी क्वेसनमा हेरि नै हाल्छौँ। ल यो फर्मुला स्क्रिनसट गरेर सबैले, ल यति कुरो स्क्रिनसट गरेर सुरुमा। अब म क्वेसनतिर जान्छु।
सर, इनमाइग्रेन्ट्सलाई नेपालीमा के भनिन्छ सर?
आएको मान्छे, आएको मान्छेहरू जन्मेको त यहाँ आइहाल्यो नि, जन्मेको त यी हेर न यहाँ 1 प्लस आर बाई 100को पावर टी भनेको के हो? यो जन्मेको यहाँ आउँछ, रेट, ग्रोथ रेट। ल अब क्वेसन हेर ल, the present population of a city is 16,87,500. If the rate of population growth is 4% per year, find the increased population in 2 years. तेर यहाँ प्रेजेन्ट पपुलेसन दिएको छ, मतलब सुरुको पपुलेसन दिएको छ, अहिलेको पपुलेसन दिएको छ। त 2 वर्षमा कति पपुलेसन बढ्यो निकाल्नु भनेको छ। सो यहाँ म लेख्दैछु initial population P naught is equal to 1687,500. Growth rate R is equal to 4% per year. Time 2 years. निकाल्नु के भनेको छ? Increased population. ल यसलाई चाहिँ मैले पिजी भनेर माने ल यो बाट। तब इन्क्रिज पपुलेसन भनेको के हो?
ग्रोथ।
हेर सुरुमा के गर, डाइरेक्टली गर्दा पनि हुन्छ अथवा दुई स्टेप लाएर गर्दा पनि हुन्छ। सुरुमा पपुलेसन आफ्टर 2 इयर्स निकाल, पपुलेसन आफ्टर 2 इयर्स। पिटी को फर्मुला के हो? Initial population 1 plus rate by 100 को power time T. Initial population छ 1687,500, 1 प्लस 4 बाई 100 को पावर टाइम 2 वर्ष। यो कति आउँछ?
1825199।
182599 आउँदै होइन होला,
9 51 अनि 99 दुईटा।
1825 अनि
199।
पोइन्ट पनि आउला न समथिङ,
छैन त्यो मेरोमा।
पोइन्टमा पनि आएको होला, त्यो राउन्ड अप गर्दा 200 हुन्छ। 199 200 लेख्थेँ मैले। त यो फाइनल पपुलेसन आयो 2 वर्ष पछाडिको। अब कति पपुलेसन बढेको हो त्यसो भए?
कति बढ्यो?
गरिदिने।
त फाइनल पपुलेसनमा के गरिदिने? इनिसियल पपुलेसन घटाइदिने। त सो 18,25,200मा के गर्नु पर्यो? 16,87,500 घटाइदिनु पर्यो। त 1,37,700 पपुलेसन के भएछ? बढेछ। सक्यो। सिम्पलम भवन्ति। ल, अर्को क्वेसन हेर के भनेको छ।
सर, यी प्र्याक्टिस बुकका प्रश्नहरू हुन्?
यो तिमीहरूकै बुकको क्वेसनहरू हुन्। सुरुमा यो चाहिँ अलिकति बुझाउनको लागि गरेको के, एक्जाममा आउने क्वेसन यस्तो हुँदैन।
सर,
हजुर।
सर, एकचोटि क्वेसन नम्बर 1 चाहिँ देखाउनु न।
के भयो?
होइन, स्क्रिन।
ए, गर गर स्क्रिनसट। ल, यो चाहिँ मैले तिमीलाई अलिक सिम्पल सिम्पल क्वेसन गराएको है। पछि एक्जाममा सोध्ने खालको क्वेसनहरू यस्तो हुन्छन्। यो पनि गराउँछु। एक्जाममा सोध्ने खालको क्वेसन अलिकति दिमाग घुमाउने हुन्छ, त्यही भएर सुरुमा अलिकति माइन्ड रिफ्रेस गर्नको लागि यस्तो क्वेसन गराएको हो। ल हेर के भनेको छ। The population of a municipality, एउटा नगरपालिकाको population before 2 years was 60,000। 2 वर्ष अगाडि एउटा ठाउँको पपुलेसन 60,000 थियो। एनुअल ग्रोथ रेट छ 2% हो। अब if the numbers of the in migrants and out migrants are at the end of 2 years were 750 and 410 respectively, and 620 people died within this time interval, find the present population भनौँ। अब यहाँ इन माइग्रेन्ट पनि दियो, आउट माइग्रेन्ट पनि दियो, डेथ भएको मान्छेको पनि दियो। अब यो 60,000 भनेको के हो? 60,000 भनेको के हो?
Final final initial population.
P0।
हो, 2 वर्ष अगाडिको पपुलेसन दिएको छ र प्रेजेन्ट पपुलेसन भनेको अहिलेको पपुलेसन निकाल्नु भनेको छ। 2 वर्ष अगाडिको पपुलेसन भनेको इनिसियल हो। Initial population P not equal to 60,000, growth rate R is equal to 2%, in migrants M in is equal to 750, out migrants M out is equal to 410, death D is equal to 620। निकाल्नु भनेको छ प्रेजेन्ट, मतलब अहिलेको, मतलब फाइनल पपुलेसन निकाल्नु भनेको छ। Final population PT is equal to what? त हामीलाई थाहा छ, के थाहा छ? फाइनल पपुलेसन भनेको initial population plus 1 plus rate by 100 को पावर टी। यसमा इनमाइग्रेन्ट जोड्ने, आउट माइग्रेन्ट घटाइदिने, डेथलाई पनि घटाइदिने। सो इनिसियल पपुलेसन छ 60,000, 1 प्लस 2 बाई 100 कति वर्षको कुराकानी गरेको छ? 2 वर्षको कुराकानी गरेको छ। टाइम लेख्न बिर्सेछ। टाइम भनेको 2 इयर्सको कुराकानी गरेको छ। 2 इन माइग्रेन्ट छ 750, आउट माइग्रेन्ट छ 410, डेथ छ 620। ल कति आयो हिसाब गरेर भन, कति आयो?
64615।
होइन होला,
ए।
62144।
621।
44।
ल यो भयो फाइनल पपुलेसन, सक्यो। के छ यसमा नबुझेको? नबुझेको छ भने छैन।
छैन सर।
ल अब यहाँ हेर, अब यहाँ बर्थ र डेथ दुईटै कुरा छ है। हेर यहाँ 2 इयर्स एगो, 2 वर्ष अगाडिको कुरा हो। The population of the village was 40,000। 2 वर्ष अगाडि एउटा गाउँको जनसङ्ख्या 40,000। If the birth rate and the death rate is 4.5% and 2.5% per annum, find the present population of the village. हेर यहाँ अब दुईटा रेट दिएको छ। 2 वर्ष अगाडिको पपुलेसन 40,000, अहिलेको पपुलेसन निकाल्नु। त इनिसियल पपुलेसन दिएको छ 40,000 हो। 2 वर्षको कुरा गरेको छ, त्यही भएर टाइम भनेको 2 वर्ष भयो। एउटा छ बर्थ रेट, यसलाई आर यहाँ बी लेखिदिए ल, बर्थ रेट भएर 4.5% पर एनम। अर्को छ death rate, RD equal to 2% per annum. Final population निकाल्नु भनेको छ, PT equals to what? ल अब हेर ल, सबैले ध्यान दिएर हेर। फाइनल पपुलेसन भनेको initial population 1 plus R by 100 को पावर टी हो होइन, यो त थाहा छ तिमीहरूलाई। अब यो आर भनेको चाहिँ के हो भने, आर भनेको चाहिँ नेट रेट हो क्या। मतलब अन्तिममा के भयो हेर यहाँ सबैले ध्यान दियो, बर्थ रेट छ 4.5%, डेथ रेट छ 2%। अब नेट रेट भनेको के भयो ल भन त, बर्थ रेट हुँदाखेरि बढ्छ, डेथ रेट हुँदाखेरि घट्छ। जन्मिँदाखेरि पपुलेसन बढ्छ, मर्दाखेरि घट्छ। त यहाँ नेट कति हुन्छ? नेट बढ्छ कि घट्छ?
बढ्छ।
कति पर्सेन्टले बढ्छ?
Four 4.5।
2.5।
कसरी?
2.5। सर, बर्थ रेटबाट डेथ रेट माइनस गर्दाखेरि बढ्ने मात्रै रेट आउँछ, अनि त्यो चाहिँ 2.5 हुन्छ।
हो, त्यो चाहिँ गर्नु पर्यो क्या। त बर्थ रेट भनेको बढ्ने, डेथ रेट भनेको घट्ने। त birth rate minus death rate गर, 4.5% माइनस 2%, यो भनेको कति आयो? 2.5% आयो। हो, यो 2.5% भनेको चाहिँ नेट रेट भन्छौँ क्या हामी यसलाई। त अन्तिममा के भयो, बढ्यो कि घट्यो?
घटो।
बढ्यो सर।
कसरी घट्यो? ध्यान दिएर हेर, त्यहाँ हेर, बर्थ रेट धेरै छ, मतलब धेरै जन्मिराखेका छन्, मर्ने थोरै छन्, त अन्तिममा त बढ्यो नि पपुलेसन, कसरी घट्यो? हो कि होइन? 5जना जन्मिराखेका छन्, 2जना मरिराखेका छन्, भनेपछि बढ्छ कि घट्छ पपुलेसन? बढ्दैन? बढ्छ कि बढ्दैन?
बढ्छ सर।
हो, त्यही भएर यो नेट रेट भनेको 2.5% बढ्यो भन्न खोजेको हो कि होइन? हो कि होइन? 2.5%ले बढ्यो अन्तिममा गएर, त्यही भएर यहाँ रेटको ठाउँमा 2.5 हाल्नु पर्यो। इनिसियल पपुलेसन छ 40,000, 1 प्लस 2.5 बाई 100 को पावर 2 गर्नु पर्यो क्या। कुरो बुझ्यो कि बुझेन? यदि यही क्वेसनमा हेर, यदि यही क्वेसनमा बर्थ रेट चाहिँ 3% अनि डेथ रेट चाहिँ 4% भएको भए के हुन्थ्यो?
1%।
1%ले के हुन्थ्यो? घट्थ्यो होइन? पपुलेसन 1%ले बढ्थ्यो कि घट्थ्यो?
घट्थ्यो।
घट्थ्यो नि त। हो, अब यस्तो केसमा चाहिँ के हुन्छ भने फर्मुला घट्थ्यो भनेपछि माइनस रेट बाई 100, यो रेटको भ्यालु चाहिँ 1% हुन्थ्यो क्या, तर घट्थ्यो त्यही भएर माइनस। कुरो बुझ्यौ? बढ्थ्यो कि घट्थ्यो भनेर हेर, बढ्थ्यो भने प्लस, घट्थ्यो भने माइनस, सिम्पलम भवन्ति। बुझ्यौ? यो कति आउँछ?
42025।
ल सकियो। दिपक तिमल्सिना भन त,
के भन्नुभयो?
दिपकले हात उठाएको छ त के भयो? के सोध्न खोजेको? अनिलले सोध्दैछ सर इक्वल भयो भने के गर्ने? इक्वल भयो भने 0%, रेट बढ्दैन, जिरो हुन्छ। जिरो हुन्छ भनेको मतलब इनिसियल पपुलेसन जति थियो फाइनल पपुलेसन पनि त्यति नै हुन्छ। बुझ्यो भने?
अनि त्यहाँ प्लस वाला फर्मुला लाउने कि माइनस वाला?
कुन बेलामा?
जुन यो बर्थ रेट र जुन नेट रेट छ नि बराबर, मतलब त्यो आयो भने तब प्लस वाला कि माइनस वाला फर्मुला लाउने?
अनि बर्थ रेट र डेथ रेट दुइटै बराबरी आयो भने तिमीले प्लस लगाऊ चाहे माइनस लगाऊ, कुरोकानी उही आउँछ, एउटै कुरा हुन्छ। प्लस लगाए पनि हुन्छ, माइनस लगाए पनि हुन्छ जिरो आउँदाखेरि। तर बर्थ नेट रेट धेरै आयो, यदि बढ्ने भयो भने प्लस, घट्ने भने माइनस, बराबरी आयो भने जेसुकै लगाऊ केही फरक पर्दैन। ल अब नेक्स्ट क्वेसन हेर है यहाँ। हो, अब यहाँ बुझ्नु पर्यो है, अब एकदम ध्यान दिएर हेर। अब यो क्वेसन तिमीहरूले हेरे जस्तो जति सिम्पल जस्तो लाग्छ त्यति सिम्पल छैन है यो क्वेसन, ध्यान दिएर हेर। The population of a village increases every year by 5%. 5%ले एउटा गाउँको पपुलेसन बढ्छ। ल ग्रोथ रेट लेखेँ मैले, आर भनेको 5% पर इयर। हो, ध्यान दिएर हेर। At the end of 2 years, if 1025 people migrated to other places, at the end of 2 years, if 1025 people migrated to other places and the population of the village remained 10,000, and the population of the village remained 10,000, what was the population of the village in the beginning? भनौँ, in the beginning. त सुरुमा यहाँ के भनिराखेको छ हेर, 2 वर्षको अन्त्यमा 1025 जना मान्छे अरू ठाउँ गए।
बिगिनिङ।
एट the end भनेको छ, 2 वर्षको अन्तिममा 1025 जना मान्छे अरू ठाउँमा गए र अरू ठाउँमा मान्छे गइसकेपछि भिलेजको पपुलेसन 10,000 भयो भने सुरुमा कति पपुलेसन थियो भनेर सोधेको छ। भन्नुको मतलब यहाँ
ए, इनिसियल पपुलेसनमा निकाल्न भन्दैछ नि।
निकाल्न भनेको छ क्या। ध्यान दिएर हेर, यहाँ 2 वर्षको कुरा गरेको छ, 2078, 2079, 2080 सम्मको कुरा गरौँ ल, 2 वर्ष है त। हेर हामीलाई के भनेको छ भने 2078मा कति पपुलेसन थियो निकाल्नु भनेको छ हैन, 2 वर्ष अगाडिको कति पपुलेसन छ भनेर निकालिराखेको छ। र के भनेको छ, at the end of 2 years, 2 वर्षको अन्तिममा 1025 जना मान्छे बाहिर गए अरे, बाहिर गए र गाउँको पपुलेसन कति भयो, 10,000 भयो भनेर भनिराखेको छ। 1025 जना मान्छे अरू ठाउँमा गइसकेपछि बल्ल गाउँको पपुलेसन 10,000 भयो भनेर भनिराखेको छ है क्वेसनमा। ल मलाई भन त, यो 2080 को पपुलेसन कति हुन्छ?
10,000।
दुइटैले जोड
10,000।
10,000 प्लस अनि त्यो माइग्रेट भएको मान्छेहरू।
यहाँ यो कुरा बुझ्नुपर्ने छ क्या तिमीहरूले, त्यही बुझाउन खोजिरहेको छु। हेर हेर, यो गाउँमा 1025 जना मान्छे गइसकेपछि बल्ल 10,000 मान्छे बाँकी रहेका हुन् नि त, हो कि होइन? 1025 जना मान्छे जब बाहिर गए बाँकी रहेका कति भए गाउँमा? 10,000।
10,000।
भनेपछि तिमीहरू आफै सोच त, यो 2078बाट पपुलेसन बढ्दै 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 2080सम्म पुग्यो, 78बाट बढ्दै बढ्दै 80सम्म पुग्यो। यसरी बढ्दै बढ्दै 80सम्म पुग्दाखेरि कति पपुलेसन भएको थियो?
10,000।
कसरी?
10,000 plus 1025।
10,000मा 1025 जोड्नु परेन, मतलब 11,025।
ए।
हेर त, 2078बाट पपुलेसन बढ्दै बढ्दै 2080सम्म पुग्यो र 2080सम्ममा हेर्ने हो भने 11,025 जना मान्छे पुगेका थिए। अनि यो 1025बाट चाहिँ बाहिर गए क्या बल्ल, यहाँबाट कतिजना बाहिर गए?
The
1025 बाहिर गए। अब चाहिँ 10,000 बाँकी रह्यो कि रहेन? हेर त, 11,025मा 1025 घटायो भने ठ्याक्कै 10,000 बाँकी रहन्छ। 11,025मा बाहिर गएको मान्छे घटायो भने अब ठ्याक्कै 10,000 मान्छे बाँकी रहन्छ कि रहँदैन?
रहन्छ।
भनेपछि 2080को पपुलेसन कति हो? 10,000 हो कि 11,025 हो?
फाइनल पपुलेसन कति हो ल भन? फाइनल पपुलेसन 10,000 हो कि 11,025 हो?
फाइनल भनेको 11,200 कति 25।
हो, त्यो चाहिँ फाइनल पपुलेसन भयो क्या, किनकि 2078बाट बढ्दै बढ्दै गएको हो र बढ्दै बढ्दै गएर 11,025 पुगेको हो। त्यही भएर पपुलेसन आफ्टर 2 इयर्स, 2 इयर्स मतलब यो फाइनल पपुलेसन चाहिँ कति भएको हो खासमा भन्ने हो भने 10,000 प्लस आउट माइग्रेन्ट मतलब 11,025 हुने भयो क्या, बुझ्यौ? 10,000 प्लस 10,000 प्लस 1,025 गर्दा 11,025 हुने भयो। यो चाहिँ फाइनल पपुलेसन भयो क्या। अब हामीलाई इनिसियल पपुलेसन निकाल्नु भनेको छ। इनिसियल पपुलेसन 2 वर्ष अगाडिको पपुलेसन, 2 वर्ष अगाडिको पपुलेसन के हुन्छ हामीलाई फर्मुला थाहा छ। Final population is equal to initial population 1 plus rate by 100 को पावर टाइम टी हो कि होइन? सो फाइनल पपुलेसन भनेको 11,025, initial population P naught 1 plus rate छ 5%, समय छ 2 वर्षको कुराकानी। त यो कति आउँछ? 11,025 is equal to P naught into 1.05 को स्क्वायर भनेको 1.1025। त पी नटको भ्यालु कति आउँछ यहाँ? ल बुझ्यौ? क्लियर हो? क्लियर? इनिसियल पपुलेसन कति रहेछ? 10,000 रहेछ। सबैजना बुझ्यौ? अब हेर त मलाई
यस सर, बुझ्यो सर।
सोध के न
अगाडि नै निस्किएको रहेछ आन्सर यसको त।
अगाडि निस्केको थिएन क्या एन्सर, बल्ल निकालिदिउँ।
त्यो माथिको जुन डायग्राम छ नि त्यही त नि अगाडि छ, त्यो 10,000 छ इनिसियल।
हो, यहाँ 10,000 रहेछ क्या, अनि 10,000बाट बढ्दै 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 11,025 पुग्यो, अनि त्यहाँबाट 1,025 बाहिर गए, अनि बाँकी रह्यो पनि फेरि 10,000। त्यसो भएको हो कुराकानी चाहिँ। ल अब एउटा कुरा सोध्छु है म तिमीहरूलाई, यहाँ हेर ध्यान दिएर हेर सबैले। 2080 को चैत्र 31 गते अनि 2081 को वैशाख 1 गते, ल भन कति कति समय फरक छ यो दुईटामा?
एक साल।
एक सालको।
कतिको?
एक सालको।
एक सालको फरक छ। हेर त ध्यान दिएर बक्लोलो।
चैत।
एक एक दिनको।
एक दिनको सर, एक दिनको।
रात।
एक दिनको।
एक दिनको।
हो, अलिक नबुझेका स्टुडेन्टहरूले एक दिनको भन्छन्, अब बुझ्दै नबुझेकाले एक वर्ष भन्छन्, नबुझेकाले एक दिनको भन्छन्। अब ध्यान दिएर हेर, 2080 को चैत्र 31 गतेको राति 11 बजेर 59 मिनट गयो, यो त चैत 31 गते भयो। राति ठ्याक्कै 12 बज्यो भने अब वैशाख 1 गते लाग्यो कि लागेन? हेर त, जस्तो मानिलिउँ न ल, आज राति चैत 31 गते हो अरे, इक्जाम्पलको लागि आज चैत 31 गते हो। अब आज राति 11 बजेर 59 मिनटसम्म चैत 31 गते नै हुन्छ, तर 12 बज्ने बित्तिकै वैशाख 1 गते लाग्छ कि लाग्दैन भन त?
लाग्छ।
लाग्छ। भनेपछि कति समय फरक रहेछ?
66।
कति फरक रहेछ? एक दिनको फरक रहेछ,
एक सेकेन्डको।
एक मिनटको फरक रहेछ होइन, एक सेकेन्डको फरक रहेछ, एक सेकेन्डको, 1 सेकेन्डको फरक रहेछ क्या। कुरो बुझ्यो कि बुझेनौ तिमीहरूले?
1 मिनटको होइन र सर?
कसरी 1 मिनटको? 11 बजेर 59 मिनट, अब यहाँ सेकेन्डमा जाउँ ल, 59 सेकेन्डसम्म 31 गते नै हुन्छ, तर ठ्याक्कै 12 बजेर 0 मिनट 0 सेकेन्ड भनेपछि वैशाख 1 गते हो कि होइन भन त? हो कि होइन?
हो।
अब एक सेकेन्ड पनि होइन क्या, अझै मिली सेकेन्डमा जाने हो भने, माइक्रो सेकेन्डमा जाने हो भने हाम्रो घडीले पो त्यो टिकटिके घडीले पो सेकेन्डसम्म नाप्छ त होइन? अझै micro second, milli second, micro second, nano सेकेन्डसम्म जाने हो भने 1 न्यानो सेकेन्डको फरक हुन्छ। मतलब मैले भन्न खोजेको कुरा के हो भने यो दुईटामा केही फरकै हुँदैन क्या, एउटै कुरा हो। बुझ्यो कि बुझेन? बुझ्यो कि बुझेन हौ?
बुझियो सर, बुझियो।
त 2080 को चैत 31 गते भन्नु र 2081 को वैशाख 1 गते भन्नु एउटै समय हो, एउटै कुरा हो। अब अघि सुरुमा कसले एक वर्ष भन्दै थिए, एक वर्ष रहेछ क्या, फरकै रहेन रहेछ, कसरी एक वर्ष? दिपक तिमिल सिन्हाले किन धेरै जान्ने भएको? स्क्रिन सेयर किन गरेको दिपक तिमिल सिन्हा तिमी? बाटोबाट स्क्रिन सेयर किन गरेको? खोइ कुरो पढ न, यहाँ देखाइरहेको बेलामा। ल अब क्वेसनमा जाउँ। अब हेर है, यहाँ मैले यो तिमीहरूलाई किन बुझाएको, चैत 31 गते वैशाख 1 गते किन बुझाएको भन्दा यहाँ तिमीहरूले थाहा पाउँछौ। यहाँ बिगिनिङ इन्ड भनेर भनिराखेको छ क्या क्वेसनमा। बिगिनिङ भनेपछि वैशाख 1 गते भन्ने बुझ्नुपर्छ, इन्ड भनेपछि अन्तिमको डेट भनेर बुझ्नुपर्छ। यहाँ हेर सबैले के छ क्वेसनमा, पढ त ल, एकजनाले क्वेसन पढ त ल, त्यही मेलिसाले पढ त ल, क्वेसन पढ त मेलिसा। खै त खै मेलिसा कता गइन्? ल अनिल बाबु पढ त क्वेसन। खै त तिमीहरू छैनौ कि के हो? मेरो आवाज आइराखेको छ?
Yes sir.
यहाँ हेर ल, मै पढ्छु त्यसो भए, तिमीहरू नपढ्ने भए चाहिँ अटेरी गर्छौ। यहाँ के छोड, म पढिहाल्छु,
सोध्नु म पढ्दैछु सर। इन्डिबी
छोड्दै म पढ्छु ल। यहाँ हेर, In the beginning of 2075 BS, the population of a town was 1 lakh. Rate of population growth 2%. If 8,000 people migrated there from different places in the beginning of 2076 BS. अब हेर यहाँ हिसाब सुन है, यहाँ कस्तो हिसाब गरेको छ यहाँ बुझ्नुपर्छ। 75 BS को सुरुवातमा 1 लाख मान्छे एउटा ठाउँमा थिए, पपुलेसन बढिराखेको थियो। 2076 को बिगिनिङमा के भएछ? 8,000 मान्छे आएछन्, त्यो ठाउँमा 8,000 मान्छे आएछन्। कहिले आएछन्? 76 को बिगिनिङमा।
2075।
अब यहाँ 2076 को बिगिनिङमा कति मान्छे थिए, इन्डमा कति मान्छे थिए, 2078 को बिगिनिङमा कति मान्छे थिए भनेर सोधिराखेको छ। त यहाँ 78 सम्म जानु पर्यो हामी, होइन? त ध्यान दिएर हेर, एउटा 2075 BS बाट सुरु भयो। त बिगिनिङ भनेको के हो?
इनिसियल।
सुरु बिगिनिङ भनेको वैशाख 1 गते। बिगिनिङ अफ 2075 BS भनेको के हो? 2075 साल वैशाख 1 गते। त्यो भनेको 75 सालको बिगिनिङ हो कि होइन? त्यसपछि 2076 सालको बिगिनिङ वैशाख 1 गते, 2077 सालको बिगिनिङ वैशाख 1 गते र 2078 सालको वैशाख 1 गते। यहाँ किनकि 2078 सम्मको क्वेसन सोधेको छ, त्यही भएर मैले यसरी टाइम लाइन जस्तो बनाएँ। अब हेर, यो 2075 BS को सुरुमा यो ठाउँमा पपुलेसन थियो 1 लाख। कति थियो? 1 लाख थियो। यहाँबाट यहाँसम्म एक वर्षको ग्याप छ। कति वर्षको ग्याप छ? एक वर्षको ग्याप छ।
अब 8,000 जना मान्छे आए अरे, 8,000 जना मान्छे आए, कहिले आए?
त्यही बिगिनिङमा।
76 साल वैशाख 1 गते 8,000 मान्छे आए यहाँ। त 8,000 मान्छे यहाँ आइसकेपछि अब कति भयो पपुलेसन? यही वैशाख 1 गते 8,000 मान्छे यहाँ के गरे?
1,08,000।
आए। त वैशाख 1 गते कति मान्छे भए?
सर, 75बाट 76 थियो ग्रोथ भएको अनि प्लस 8,000।
1,80,000।
1,08,000 भन न, तर होइन, 1,08,000 होइन। किन होइन ल मलाई भन।
त्यो माइग्रेट भएर आएको हो।
ए कस्तो म के भनिराखेको छु हेर, 2075 को वैशाख 1 गते 1 लाख छ, 2076 को बिगिनिङ भनेको वैशाख 1 गते, 2076 को वैशाख 1 गते 8,000 जना मान्छे आए। त 76 को वैशाख 1 गते अब टोटल पपुलेसन कति भयो?
1,08,000।
अह मिलेन, यहाँ ध्यान देऊ, ध्यान देऊ। यो 1 लाख पपुलेसन छ भने अब यहाँ मान्छे ग्रोथ रेट पनि त छ 2%, मान्छे बढी पनि त राखेका छन्, जन्मिन्छन्, जन्मेपछि बढ्छ, ग्रोथ रेट दिइराखेका छ। भनेपछि यो 1 लाख मान्छे बढ्छन् कि बढ्दैनन्?
बढ्छ।
हो, 1 लाख मान्छे बढेर समथिङ पपुलेसन पुग्छ, अनि त्यसमा 8,000 जना मान्छे जोड्नु पर्यो, पर्यो कि परेन? हो, त्यो चाहिँ 2076 को वैशाख 1 गतेको पपुलेसन भयो। त्यही पहिलो क्वेसनमा सोधेको छ हेर यहीँ, यहाँ म लेख्दैछु हेर, पहिलो population in the beginning of 2075, मतलब बुझ्नु पर्यो 2075 को वैशाख 1 गते है, यो 1 लाख छ। अब मैले यहाँ इनिसियल पपुलेसन पिनट सिनट केही लेखिनँ, त्यसरी लेख्न थाल्यो भने यहाँ सबै अलिक गोलमाल हुन्छ। रेट रहेछ 2% पर इयर। मान्छेहरू आए, कहिले आए? 2076 को वैशाख 1 गते मान्छे आएका हुन्। इन माइग्रेसन यो 8,000 आएका छन् हो। त्यसो भए population in the beginning of 2076 कति हुन्छ? कति हुन्छ? सुरुको पपुलेसन 2075 को population into 1 plus rate by 100 को पावर टाइम टी, यो गर्यो भने के आउँछ? 1 लाखबाट बढेको पपुलेसन आउँछ। अनि यसमा 8,000 जोड्नु पर्यो, मतलब इन माइग्रेसन जोड्नु पर्यो। बुझ्यौ? अब बुझ्यो कि बुझेन? अघि भनेकै कुरा, 1 लाखबाट बढेर यहाँ समथिङ पुगे, समथिङ पुगे भनेको यो फर्मुलाले दिन्छ, अनि त्यसमा 8,000 जोडेको होइन।
बुझेँ सर।
त यहाँ कति आयो? 1 लाख 1 प्लस 2 बाई 100 टाइम कति हुन्छ भन्नु त ल?
2 वर्ष।
1 वर्ष।
पर्छ।
75 को वैशाख 1 गतेदेखि 76 को वैशाख 1 गते भनेको 1 वर्ष होइन, त्यो टाइम हुन्छ 1 वर्ष।
माथिको क्वेसनमा 2 वर्ष थियो।
कहाँ क्वेसनमा त 3 वर्षको पनि दिएको छ।
यहाँ Rate of population growth in Kenya 2% every year.
त्यो हेर्ने होइन क्या, के हेर्ने के हो भने सोधेको कहिलेको पपुलेसन छ? 76 को बिगिनिङ, 76 को बिगिनिङ दिएको पपुलेसन कहिले हो?
75।
75 को बिगिनिङ। कति वर्षको फरक भयो?
1।
एक सालको।
त्यही भएर 1 वर्ष लेखेको। त यो कति आयो? 1,02,000 भयो यो, प्लस 8,000, त 1 लाख
1099 चारवटा।
1,10,000 भयो। टोटल 1,10,000 भयो। भनेपछि 2076 को वैशाख 1 गते अब यहाँ टोटल पपुलेसन कति पुग्यो? 1,10,000 पुग्यो।
पुग्यो। अब हेर सबैले अर्को क्वेसनमा जाउँ। पहिलो क्वेसनको एन्सर भयो है, 2 मार्क्स आयो, 2 मार्क्स आयो। दोस्रो क्वेसनमा जाउँ। Find the population at the end of 2076 BS। 2076 को इन्डमा कति हुन्छ पपुलेसन भनौँ। अब 2076 को इन्ड भन्नु र 2076 को इन्ड भनेको 2076 चैत 31 गते। 2076 को इन्ड भन्नु र 2077 को बिगिनिङ भन्नु एउटै कुरा हो कि होइन?
हो।
हो सर।
यो पपुलेसन कति भनेर सोधेको छ। त हामीले अब के गर्न सक्छौँ? यहाँबाट यहाँसम्म एक वर्षको ग्याप, त एक वर्षको लागि फर्मुला हाल्न सक्छौँ? सक्दैनौँ? सक्छौँ?
Yes sir.
हजुर सर, सक्छु।
So population at the end of 2076 भनेको 76 को चैत्र 31 गतेको कुरा गरिरहेछ। यो पपुलेसन कति हुन्छ? यो पपुलेसन भनेको 2076 को इन्डको population into 1 plus rate by 100को power T हुन्छ कि हुँदैन? ए 76 को इन्डको त सोधिराखेको छ, त यो 75 को 76 को बिगिनिङको पपुलेसन लगाएर यो फर्मुला बुझ्यौ तिमीहरूले? हेर त,
बुझेँ सर।
बुझ्यौ?
बुझ्यो Sir.
Yes sir.
ल, यो भनेको कति हुन्छ ल? 1,10,000। 1 प्लस रेट भनेको 2% छ। टाइम कति हुन्छ?
1 Year.
1 year.
ल कति आउँछ?
1,12,200।
-1 पनि हुन्छ सर नि। -1 त्यो फर्मुलामा
हुँदैन।
कहाँ -1 हुन्छ? किन -1? कहाँ -1?
पढाउनु भएको थियो नि, त्यही खातिर।
कहीँ हुँदैन।
यहाँ ग्रोथ भइरहेछ, डिक्रिज होइन।
यहाँ ग्रोथ भइरहेछ। त 1,12,200 आयो पपुलेसन। सो 1,12,200 रहेछ यहाँसम्म आउँदाखेरिको पपुलेसन 1,12,200। कुरो बुझ्यौ? अब हेर, अब सोधेको के छ अर्को क्वेसनमा जाउँ। Find the population at the beginning of 2078। 2078 को बिगिनिङमा कति हुन्छ पपुलेसन भनौँ। Population at beginning of 2078 मतलब 2078 को वैशाख 1 गते कति पपुलेसन हुन्छ भनेर सोधेको। यो भनेको 2077 को बिगिनिङको population into 1 plus rate by 100को power time T लेख्न मिल्छ?
मिल्छ।
मिल्छ। अब मलाई भन 2077 को बिगिनिङको पपुलेसन कति हुन्छ?
1,12,000।
1,12,200।
ए यही हुन्छ 1,12,200। त 1,12,200 1 प्लस 2 बाई 100 टाइम कति?
1।
यहाँबाट यहाँसम्म एक वर्ष हो, त एक वर्ष हो, कति आयो? 1 लाख
1,14,444
आयो।
आयो।
त सजिलो रहेछ।
सर पीको भेल्यु डाइरेक्टै राख्दा हुन्छ नि, त्यो लेख्नमा अलिक गाह्रो हुन्छ।
के को भ्यालु?
पीको भेल्यु डाइरेक्टै हाल्दा त्यो हुन्छ नि।
कुन भ्यालु?
जस्तै तपाईँले 2077को बिगिनिङ लेख्नुभयो, त्यसमा डाइरेक्ट भ्यालु हालिदिने हो अनि सल्भ गर्ने?
होइन होइन, यहाँ डाइरेक्ट नहाल, डाइरेक्ट नहाल, त्यो लेख। त्यो लेखेपछि त्यो चेक गर्नेले पनि बुझ्छ कि ए विद्यार्थीले बुझेरै लेखेको रहेछ भनेर थाहा हुन्छ क्या टिचरलाई पनि।
ठिक छ सर।
ल, यहाँसम्म क्लियर भयो। हेर, हामीलाई 75को वैशाख 1 गतेको पपुलेसन दिएको थियो, हामीले 78को वैशाख 1 गतेको पपुलेसनसम्म सबै निकाल्यौँ। अब लास्टको क्वेसन पढौँ, के भनेको छ। Find, analyze the simple population growth of the town over past 3 years. यो 3 वर्षमा, 3 वर्ष भनेको के हो? 75को वैशाख 1 गतेदेखि 78को वैशाख 1 गतेसम्म 3 वर्ष हुन्छ, हुन्छ कि हुँदैन? 75को वैशाख 1बाट 76को वैशाख 1 1 वर्ष, 77को वैशाख 1 2 वर्ष, 78को वैशाख 1 3 वर्ष। त यो 3 वर्षमा सिम्पल पपुलेसन ग्रोथ कति भयो भनेर भनिराखेको छ। मतलब कति कति पर्सेन्टेज पपुलेसन बढ्यो भनेर सोधिराखेको छ। अब यो भनेको त्यही हो क्या, पर्सेन्टेज ग्रोथ निकाल्नु भनेको छ। यो भनेको के हो? Difference by initial value into 100%। त्यही मैले अस्ति पढाएको। त डिफरेन्स कति हुन्छ हेर त ल, यहाँ के के को डिफरेन्स निकाल्नु पर्यो ल भन त मलाई। डिफरेन्स के के को निकाल्नु पर्यो ल भन।
सर, 1 लाखको अनि 2078को बिगिनिङको।
हो, यहाँ 3 वर्षको कुरा गरेको छ, मतलब सुरुको वर्ष र अन्तिमको वर्षको कति पर्सेन्ट ग्रोथ भयो भनेर सोधिराखेको छ। त्यही भएर हामीले यो दुईटाको डिफरेन्स निकाल्नुपर्छ, सुरुको र अन्तिमको। यहाँ अन्तिमको कति आएको छ? 1,14,000, मतलब 78को बिगिनिङ माइनस 75को बिगिनिङ गर्नु पर्यो। अब इनिसियल भ्यालु भनेको 75को बिगिनिङको सुरुको भ्यालु भइहाल्यो, इनिसियल भ्यालु इन्टु 100%। त्यो कति आयो? 1,14,444 माइनस 1 लाख छ यो दिएको बाई 1 लाख इन्टु 100% कति आयो ल भन्न? 14.444% आयो। आयो, यो भयो एन्सर। कुरो गर्ने बुझ्यो तिमीहरूले? बुझ्यो कि बुझेनौ?
बुझ्यो सर।
ल,
सर, डी नम्बरको अलि बुझेन सर। डी।
कम्पाउन्ड इन्ट्रेस्ट पढ्दा तिमी थियौ कि थिएनौ?
थिएँ सर।
अनि त्यो कम्पाउन्ड इन्ट्रेस्टमा मैले एउटा यस्तै गरेको थिइनँ, हेर्दा यहीँ पर्सेन्टेज डिफरेन्स भनेको के गरेको थिएँ? Difference divided by base value into 100% गरेको थिएँ कि थिइनँ? याद छ?
Yes sir.
ठ्याक्कै त्यस्तै गरेको।
हो, याद छ सर।
यहाँ पनि त्यही गरेको,
मोडुलस difference modulus
different by र यो बेस भ्यालु लेख ल, कन्फ्युज हुँदैन।
बेस। बुझ्यो सर, बुझ्यो।
ल ल, त्यसो भए यो क्वेसन सबैले स्क्रिनसट गरेर होमवर्क गरेर आऊ। यहाँ पनि त्यस्तै त्यस्तै क्वेसन छ। त्यही भएर पपुलेसनको क्वेसन सजिलो भनेर पपुलेसनलाई नहेक्नु, बरु कम्पाउन्ड इन्ट्रेस्टको सजिलो हुन्छ। पपुलेसनमा यो माइग्रेसन साइग्रेसन भनेर झुकाइदिन्छ।
Excuse me sir.
ल भन त,
सर, मेरो भर्खरै यहाँ स्क्रिनै ब्ल्याक भएको थियो, हजुरको अहिले स्क्रिनै सेयर भएन मेरोमा।
अरूकोमा भइराखेको छ?
छ सर, छ।
Yes sir. छ सर।
ल स्क्रिनसट गर तिमी, यसो इन्टरनेट ए ल स्क्रिनसट गरिहाल आएको बेलामा झट्टै, अनि होमवर्क गरेर।
भयो सर बल्ल। हस् सर।
सर।
सर, यदि population 10 to 4 into 10 to the power 5 भयो भने यसलाई कसरी?